नमस्ते, म रविचन्द्र पराजुली। शिक्षाको चौतारी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त पहलमा सञ्चालित यो कार्यक्रम नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। सामुदायिक विद्यालयका असल अभ्यासहरूलाई देखाउने क्रममा आज हामी मोरङ जिल्ला आइपुगेका छौँ। आजको अङ्कमा हामीले यहाँहरूलाई मोरङ जिल्लाका दुईवटा सामुदायिक विद्यालयहरूले शैक्षिक गुणस्तर बढाउनका लागि गरेका प्रयासका बारेमा जानकारी गराउँदैछौँ। सामुदायिक विद्यालयका शिक्षक, प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिले मिलेर काम गरेमा सुधार गर्न मात्र होइन, मुलुककै अब्बल विद्यालय बनाउन सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेको छ मोरङ जिल्लाको सुन्दर हरैचा स्थित सुकुना माध्यमिक विद्यालयले। हुन त 2029 सालमा स्थापित यो विद्यालय पहिले पनि यस क्षेत्रको मुख्य विद्यालयकै रूपमा रहेको थियो, तर शिक्षण सिकाइ प्रक्रियामा गरिएको सुधारका कारण अहिले यो विद्यालय विद्यार्थी सङ्ख्याका आधारमा प्रदेश नम्बर 1 को दोस्रो ठूलो विद्यालय बनेको छ। झन्डै 2400 विद्यार्थी अध्ययन गर्ने सुकुना माध्यमिक विद्यालय विद्यार्थी र अभिभावकको खोजी र रोजाइमा पर्नुको मुख्य कारण शिक्षक नै रहेको प्रधान अध्यापक लक्ष्मी कुमार श्रेष्ठ बताउनुहुन्छ।
मुख्य कुरा त अभिभावकहरूको एउटा खोजाइको विद्यालय र विद्यार्थीहरूको रोजाइको विद्यालय बन्न यो विद्यालय सफल भएको छ। उहाँहरूको विश्वास हामीले जितेका छौँ। यहाँको शिक्षण सिकाइ क्रियाकलाप, यहाँको टिचिङ फ्याकल्टी, प्रशासनिक नेतृत्व, होइन, प्रशासनिक नेतृत्वको एउटा को सामाजिकीकरण, यी सबै कुराले वास्तवमा सुकुना माध्यमिक विद्यालय चाहिँ आम अभिभावकहरूको आस्थाको केन्द्रबिन्दु बन्न गएको छ।
शिक्षक सेवा आयोगबाट छनौट भएका शिक्षकको रोजाइमा समेत पर्ने यस विद्यालयमा निजी स्रोतमा शिक्षक राख्दा सक्षमतालाई ध्यान दिने गरिएको भनाई प्रधानाध्यापकको छ।
राम्रो योग्य शिक्षक भएर मात्रै हुँदैन, योग्य शिक्षकहरूमा एउटा ओनरसिपको भावना, यो मेरो विद्यालय हो, मैले यो टिचिङ जब मैले किन रोजेँ भन्दाखेरि एउटा समाजसेवा, यो च्यालेन्जिङ जब हो भन्ने ठानेर मैले जागिर मात्रै खाएको छुइनँ, होइन, मैले केही योगदान दिनुपर्छ भन्ने भावनाको जबसम्म विकास हुँदैन तबसम्म अन्य कुनै पनि विधि मेथोडोलोजीहरूले केही काम गर्दैन। त्यसकारण अब यो चाहिँ वास्तवमा यो उहाँहरूमा एउटा इमोसनल डेभलपमेन्ट गर्न सकियो, इन्सपिरेसन दिन सकियो भने स्वतः चाहिँ सकारात्मक चाहिँ परिणामहरू देखा पर्दै जान्छन् र त्यसमा मैले प्रयत्न गरेको छु। त्यस शिक्षकहरूलाई सेल्फ इन्सपिरेसनमा स्वयं एउटा चाहिँ मतलब उत्प्रेरित गर्ने कुरामा, होइन, कुनै अन्य कुरा प्रलोभन, होइन, मोटिभेसनल अन्य टेक्निक होइन, सेल्फ इन्सपिरेसन टेक्निकलाई चाहिँ अगाडि बढाउने मैले प्रयास गरेको छु।
विद्यालयको सुधारका लागि प्रधानाध्यापकले नेतृत्वदायी मात्र होइन, संयोजनकारी भूमिका निर्वाह गर्न सकेमा विद्यालयको भौतिक लगायत अन्य निर्माणको काम गर्न सकिने अनुभव प्रधानाध्यापक श्रेष्ठको छ।
प्रधान अध्यापक भनेको वास्तवमा अलराउन्डरै हुनुपर्छ, एउटा कुशल शिक्षक। म 33 वर्षसम्म माध्यमिक तहमा गणित विज्ञान र अन्य विषयहरू समेत अध्यापन गरेर हेडमास्टर भएको मान्छे हो। त्यसो भएको हुनाले शिक्षकहरूको पनि अब के के समस्याहरू हुन्छ मैले बुझेको छु, प्रशासनिक समस्याहरू के छ भन्ने बुझेको छु, स्थानीय जनमानस र समुदायको अभिभावकहरूको आकाङ्क्षा के हुन्छ भन्ने कुरा पनि आत्मसात गरिएको छ। यी सबै कुराहरू त्रिपक्षीय सम्बन्धलाई सन्तुलित ढङ्गले चाहिँ अगाडि बढाएर नेतृत्व गर्ने हो भने, होइन, अब किनभने एउटा हेड टिचर प्रधानाध्यापक भनेको चाहिँ एउटा असल टिचर पनि हो, रिसोर्स एलोकेटर पनि हो, कम्युनिटी मोबिलाइजर पनि हो, होइन, सबै कुरा भएको हुनाले अब लिडरसिपको हरेक स्टाइलहरू उसले प्रयोग गर्नुपर्ने हुन्छ। ती सबै कुराहरूलाई सन्तुलित ढङ्गले अगाडि बढाउने प्रयत्न गरेको छु।
कक्षा 9 देखि 12 सम्म सिभिल इन्जिनियरिङतर्फ प्राविधिक धार सञ्चालन गरेको विद्यालयले भौतिक रूपमा मात्र होइन, शैक्षिक पक्षमा समेत उल्लेखनीय प्रगति गरेको छ। राष्ट्रिय परीक्षा बोर्डद्वारा सञ्चालित कक्षा 12 को परीक्षामा सामुदायिक विद्यालयतर्फ सुकुना माध्यमिक विद्यालयले मुलुकभरिमा दोस्रो स्थान हासिल गरेको छ।
त्यति मात्र होइन, शिक्षण सिकाइलाई उपलब्धिमूलक बनाउन सञ्चालन गरिएका विभिन्न उपायका कारण कक्षा 10 को परीक्षामा समेत विद्यार्थीहरूले उच्च अङ्क ल्याएको प्रतिक्रिया सहायक प्रधानाध्यापकको छ।
2075 सालको कक्षा 12 मा 85 जना विद्यार्थी सहभागी भएका ती सम्पूर्ण विद्यार्थीहरूको रिजल्ट राम्रो छ, डी प्लसभन्दा माथि नै सबैको आयो। त्यसमा 3 जना विद्यार्थीले ए प्लसको स्कोर ल्याएका थिए। हामी परीक्षा हेर्दा अब कक्षा 12 को नतिजामा राष्ट्रिय रूपमा हामी दोस्रो भएका छौँ र अब कक्षा 10 को रिजल्टलाई हामी मोरङ दोस्रो भएका छौँ। गत 2 वर्षदेखि लगातार दोस्रो हुन सफल छौँ नतिजामा। हाम्रो यो नमुना विद्यालय प्रस्तावित विद्यालय हो। त्यो कार्यक्रम आइसकेपछि हामीले एक दुईवटा नयाँ कार्यक्रम हाम्रा लागि सुरु गऱ्यौँ। पहिलो काम भनेको चाहिँ हामीले कक्षा 9 भन्दा माथि 9, 12लाई चाहिँ अतिरिक्त कक्षाहरू, जसलाई हामी कोचिङ कक्षाहरू, ब्रिज कोर्सहरू भन्छौँ, त्यो नियमित चलाएका छौँ। अभिभावकहरूको सहयोग छ। त्यो एउटा हाम्रो राम्रो पाटो छ। र परीक्षालाई पनि हामी अलि बढी जोड दिन्छौँ सर। पठन पाठन नियमित हुन्छ। पठन पाठनमा हाम्रो कुनै पनि कक्षा खाली रहँदैन। हामी प्रोक्सी क्लासहरू लिन लगाएर विद्यार्थीहरूलाई इङ्गेजै गराउँछौँ। प्लस परीक्षामा हामीले आवधिक परीक्षाको अलावा अन्य डमी टेस्टहरू, मन्थली टेस्ट, विकली टेस्टहरू लिएर रेकर्डिङ गर्ने र प्यारेन्ट्सलाई एकदमै बढी हामी भिजिट गराउँछौँ।
निरन्तर मूल्याङ्कन प्रणाली तथा अभिभावकसँगको संवादका कारण विद्यार्थीको नतिजामा सुधार ल्याउन सकिएको विश्वास अर्का सहायक प्रधानाध्यापकको छ।
हामीले अभिभावकहरूसँग सरसल्लाह गऱ्यौँ, परामर्श लियौँ। यो तपाईँहरूको बच्चा बिग्रिनु भनेको हाम्रो पनि बच्चा बिग्रनु हो, देशको भविष्य बिग्रनु हो। त्यसका लागि हामी निरन्तर खट्छौँ, तपाईँहरूले पनि कमसेकम सहयोग गरिदिनुहोस् भनेर हामीले उनीहरूलाई बारम्बार भनेका छौँ। र अभिभावकहरू पनि यहाँ आइरहनुहुन्छ, आफ्नो बच्चाको अवस्था के छ, कसो छ, के गर्दैछ, शैक्षिक अवस्था कस्तो छ, निरन्तर आउँछ आउँदैन भन्ने बारेमा उनीहरू पनि चिन्तित छन्, हामी पनि चिन्तित छौँ र सबै लागेर नै यो सबै यतिको उपलब्धि भएको छ र अझै उपलब्धि बनाउनेमा हामी प्रयत्नरत छौँ।
अङ्ग्रेजी र विज्ञान विषयलाई विद्यार्थीहरूले निकै कठिन विषयका रूपमा लिने गरेका छन्, तर विद्यार्थीको क्षमता अनुसार विद्यार्थी केन्द्रित शिक्षण सिकाइ पद्धति अवलम्बन गरिएकाले कक्षा 10 मा भन्दा कक्षा 11 र 12 का विद्यार्थीको प्राप्ताङ्कलाई बढाउन सकिएको शिक्षकहरू बताउनुहुन्छ।
शैक्षिक उपलब्धि वृद्धि गर्ने सवालमा हामीले विद्यार्थीहरूलाई सबभन्दा पहिला त हामीले कक्षा शिक्षणमा क्लास वर्क स्टुडेन्ट ओरिएन्टेडबाट चाहिँ हामीले पठन पाठन गऱ्यौँ। दोस्रो कुरो, हामीले शैक्षिक सत्र सुरु हुँदैखेरि प्रत्येक कक्षाका विद्यार्थीहरूलाई उनीहरूको स्तरअनुसार हामीले होमवर्कको एउटा सेड्युलै बनाएर सबै विद्यार्थीहरूलाई बाँड्यौँ र त्यो अभिभावकको हातमा पुर्यायौँ र यो विद्यालयदेखि समय बाहेक घरमा बसेर त्यही होमवर्कको सेड्युल अनुसार अभिभावकहरूलाई आफ्नो नानीहरूलाई फलो गराउनको लागि अनुरोध गऱ्यौँ।
एउटा प्रसङ्गसँग जोड्न चाहे, नयाँ मान्छेसँग भेट भयो भने एकपल्टमा भेटेपछि बिर्सिन सकिन्छ। त्यसलाई नयाँ मान्छेलाई चिन्नको लागि बार बार भेट्नुपर्ने हुन्छ। सही सिद्धान्त उपयोग गरेर हामीले क्लासमा पढाउने अनि उसलाई फेरि त्यो क्वेसनसँग फेरि रिपिट गराउने, बारम्बार दिमागमा स्ट्राइक गराउने काम गर्छौँ। त्यसलाई हामीले विभिन्न माध्यमबाट होस्, जस्तै उसलाई चाहिँ क्लासमा पढाइसकेपछि एक्स्ट्रा क्लासहरू लिएर हुन्छ, फेरि उसलाई चाहिँ एक्स्ट्रा रूपमा चाहिँ इन्डिभिजुअल ट्रिटमेन्ट गरेर हुन्छ, कुन पोइन्टमा उसको कमजोरी छ र उसलाई कसरी लानुपर्छ भनेर इभन गार्जेनसँग हामीले कन्सल्ट गरेर हामीले अगाडि बढेका छौँ। मलाई लाग्छ यसै कारणले हामी सफल भएछौँ।
शैक्षिक गुणस्तरमा गरिएको सुधारका कारण निजी विद्यालयमा अध्ययन गर्ने बालबालिका समेत सुकुना माध्यमिक विद्यालयमा आउँदा प्रवेश परीक्षा सञ्चालन गरेर विद्यार्थी छनौट गर्नुपर्ने अवस्था आउन थालेको छ। समुदायसँगको निरन्तर छलफलमा क्रियाशील विद्यालय व्यवस्थापन समितिले कक्षा कोठामा शिक्षक पुगे नपुगेको, पुगेमा के कस्तो पढाएको भन्ने बारेमा नियमित चासो राख्ने गरेको छ।
कक्षा कोठाको व्यवस्थापनको कुरा एउटा, शैक्षिक सामग्रीको व्यवस्थापन र शिक्षकको इच्छा शक्ति अथवा तत्परताको कुरा आवश्यक पर्छ भन्ने मलाई लाग्छ। शिक्षण सिकाइ प्रभावकारी भएन भने अभिभावकको गुनासो आउनु र भौतिक रूपमा विद्यालयको जुन साधन स्रोत उपलब्ध भएन भने विद्यार्थीको शिक्षणलाई प्रभाव पार्ने भएको हुनाले अभिभावकको गुनासोलाई म सकारात्मक रूपमा लिन्छु। तर हामीले त्यो कुरालाई चाहिँ के गरिरहेको छौँ भन्दाखेरि अभिभावकसँग सेयरिङ गरेर त्यस्तो किसिमको गुनासो नआओस् भन्नको लागि चाहिँ हामीले आफ्नो समय र आफ्नो क्षमता विद्यालयको साधन स्रोतलाई चाहिँ उचित रूपमा परिचालन गरेको अवस्था हो सर।
नेपाली र अङ्ग्रेजी दुवै माध्यमबाट अध्यापन हुने विद्यालयमा आमा समूह गठन गरिएको छ। सो समूहले विद्यालय जान्छु भन्ने विद्यार्थी विद्यालय पुगे नपुगेको, विद्यार्थीले के कस्तो खाजा ल्याउने गरेको र विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालय भर्ना गर्ने सम्बन्धमा अभिभावकसँग छलफल गर्ने गरेको छ।
अब बच्चाहरू टाइममा जान्छन् जाँदैनन्, स्कुलमा के खान्छन्, कस्तो खालको खाना खाँदैछन्, सरहरूले भनेको कुराहरूमा अब मानेको छ छैन। आमाले धेरै कुराहरू भन्दाखेरि छोराछोरीले मान्ने कुराहरू हुन्छ। कुन ठाउँमा के गर्दैछन् भन्ने कुरा आमा समूहले धेरै चासो लिएको हुन्छ। त्यसैले आमा समूहको गठन गर्नु नै राम्रो हो भन्ने बुझेँ।
आफ्नो बच्चा मात्र नभएर अरू छरछिमेकका बालबच्चा, सरसमाजका बालबच्चालाई हामी के गर्दैछौँ, हामीले आफ्ना अगाडि छ भने त्यस्तालाई विद्यालय पहुँच गर्नका लागि के गर्नुपर्छ भनेपछि त्यस्तो कार्यक्रम हामी गर्नु। हिजोसम्म हाम्रो गर्ने जुन बालबालिकाहरू गोटी खेल्ने होइन, चिया खाएर त्यसै बिताउने, स्कुल ड्रेस आमा बाबालाई छोडेर आउनु हुने त्यस्ता बालबालिका हामी प्रोत्साहन, जाऊ बाबु स्कुल जाऊ, यसरी खेल्नु हुँदैन, यसरी तिमीहरू गऱ्यो भने तिमीभन्दा सानसाना बालबालिकाहरू यसै नै भोलि पर्सि स्कुल पहुँच हुँदैन जाऊ भनेर हामीले यति काम चाहिँ गर्न मैले कोसिस गरेँ।
स्कुलमा आएर आफ्ना शिक्षकहरूको अगाडि निर्धक्कसँग भन्न सकिरहेका छैनन्, बोल्न डराइरहेका हुन्छन् र के कुरामा तिमीहरू कमजोरी छौ र किन बोल्दैनौ, तिमीहरूको भित्री कुरा के छ भनेर आमाले सोद्धाखेरि उनीहरूले अलिक सहज तरिकाले भनिदिने हुन्छन् र त्यस कुरालाई स्कुलमा ल्याएर सर यस्तो छ है विद्यार्थीहरूको के अरे कमजोरी, यो कारणले उनीहरू त हजुरहरूसँग के अरे आफ्ना कुराहरू राख्न सकिरहेका छैनन् र हामीले सोद्धाखेरि उनीहरूले यस्तो हामीलाई एन्सर दिएका छन्, हजुरहरूले यसरी चाहिँ उहाँहरूको सिकाइको क्रममा यसरी गरिदिनु भएमा हुनेछ भन्ने हामीले कुरा प्रस्तुत गर्न सक्दछौँ।
विद्यालयले सुस्त श्रवण भएका बालबालिकाका लागि छात्रावास सहितको कक्षा सञ्चालन गर्दै आएको छ। हाल 14 जना यस्ता बालबालिकाहरू यस विद्यालयमा पढ्ने गरेका छन्। शिक्षाको चौतारी कार्यक्रमको यस अङ्कमा हामीले यहाँहरूलाई सुकुना माध्यमिक विद्यालयका बारेमा जानकारी गरायौँ। शैक्षिक गुणस्तरमा सुधार गर्न सकेकै कारण विद्यार्थी सङ्ख्याको आधारमा यो विद्यालय प्रदेश नम्बर 1 को दोस्रो सबैभन्दा ठुलो विद्यालय बन्न सफल भएको छ। विराटनगरको पोखरिया माध्यमिक विद्यालय, जहाँ कुनै समयमा जम्मा 500 विद्यार्थी अध्ययन गर्थे, तर अहिले यहाँ 2000 विद्यार्थी अध्ययन गरिरहेका छन्। गत शैक्षिक सत्रमा मात्र 2200 विद्यार्थीले प्रवेश परीक्षा दिएका थिए, तर विद्यालयको क्षमता त्यस बखत जम्मा 350 जना विद्यार्थी भर्ना गर्ने रहेको थियो। यो विद्यालयको अवस्था यसरी राम्रो किन भयो भन्ने बारेमा आज हामीले यहाँहरूलाई यस अङ्कमा देखाउँदैछौँ। न त पर्याप्त जग्गा छ, न त अत्याधुनिक भवन नै, तर विराटनगरको पोखरिया माध्यमिक विद्यालयमा कक्षा 1 देखि 12 सम्म झन्डै 2000 विद्यार्थी अध्ययन गर्छन्। कक्षा 9 देखि 12 सम्म प्राविधिक धारतर्फ कम्प्युटर इन्जिनियरिङ विषयको पढाइ हुने गरेको छ। प्राविधिक धारतर्फ समेत विद्यार्थीको कुनै अभाव छैन। कक्षा 11 र 12 मा विज्ञान, व्यवस्थापन र मानविकीको अध्यापन हुँदै आएको छ। विद्यालयले विद्यार्थी ल्याउन लैजानका लागि एउटा आफ्नै र एउटा बस भाडामा लिएर सञ्चालन गर्दै आएको छ। विगत 5 वर्षदेखि सामुदायिक विद्यालयतर्फ जिल्लामै उत्कृष्ट विद्यालयको सम्मान पाएको यस विद्यालयमा विद्यार्थीको चाप निकै बढेको छ। चालु शैक्षिक सत्रमा विभिन्न कक्षामा करिब 350 जना विद्यार्थी भर्ना लिन विद्यालयले सूचना जारी गरेकोमा 2200 जनाले आवेदन दिएका थिए। निजी विद्यालय छोडेर विद्यार्थी यस विद्यालयमा आउन चाहन्छन्। पोखरिया माध्यमिक विद्यालयमा यस्तो अवस्था आएको धेरै भएको छैन।
2070 सालमा जम्मा 500 विद्यार्थी भएको यस विद्यालयले आफ्नो अस्तित्व जोगाउन र अभिभावकको चाहना अनुरूप अङ्ग्रेजी माध्यममा अध्यापन सुरु गर्यो। त्यति मात्र होइन, यसै विद्यालयका विद्यार्थीले 2074 सालमा कक्षा 10 को परीक्षामा एकजनाले 4 GPA र 7 जनाले 3.9 GPA ल्याएपछि सबैको ध्यान यस विद्यालयतर्फ मोडियो। नेपाली सँगसँगै अङ्ग्रेजी भाषामा पढाउनका लागि शिक्षकहरूलाई तालिम सञ्चालन गरिएको प्रधानाध्यापक खेमराज भट्टराई बताउनुहुन्छ।
जब म 67 सालमा प्रधानाध्यापक भएँ त्यति बेला हामीसँग 600 जना विद्यार्थीहरू थिए। 70मा म आफै प्रधानाध्यापक भएपछि पनि विद्यार्थी सङ्ख्या घट्दै गयो र त्यति बेला विद्यार्थी सङ्ख्या घटेर 500 पुग्यो। र अब के गर्ने भनेर हामीले योजना बनाउन थाल्यौँ। विद्यालय व्यवस्थापन समितिले शिक्षकहरूको 3 सदस्यीय एउटा टिम बनाइदियो र अब के गर्ने एउटा योजना लिएर आउनुहोस् भनेर भन्यो पहिला। र त्यस पछाडि हामीले शिक्षकहरूले केही समय गृहकार्य गरेर अब विद्यालयलाई अङ्ग्रेजी माध्यमबाट सञ्चालन गर्ने, त्यसै अनुसार हामीले 2070 सालमा कक्षा 8 र 9 मा अङ्ग्रेजी माध्यमका कक्षाहरू सञ्चालन गऱ्यौँ। र जब हामीले यसरी अङ्ग्रेजी माध्यमका कक्षाहरू सञ्चालन गर्न थाल्यौँ, अभिभावकको आकर्षण बढ्दै गयो र 2076मा आइपुग्दाखेरि त हाम्रो विद्यालयमा जम्मा 312 जना विद्यार्थीहरूले एसईई दिएका थिए। 74मा के अरे 75मा 312 जनाले दिँदाखेरि लगभग हामी 350 जना विद्यार्थी मात्रै विद्यालयमा लिन सक्ने हाम्रो क्षमता थियो र 350 जनाको लागि हामीले आवेदन चाहिँ माग्यौँ र हामी प्रवेश परीक्षा लिएर मात्रै विद्यार्थीहरू लिन्छौँ है भनेर अभिभावकहरूलाई भन्यौँ। त्यसो गरिरहँदाखेरि हाम्रोमा 2200 विद्यार्थीहरूले चाहिँ हामी पढ्न पाउनुपर्छ पोखरिया माध्यमिक विद्यालयमा भनेर चाहिँ आवेदन दिनुभयो। वास्तवमा प्राविधिक धारमा पढ्ने विषय भनेको चाहिँ धेरै विज्ञानका विषयहरू पढ्नुपर्ने अनि त्यहाँबाट कम्प्युटरको विषयहरू पढ्नुपर्ने, त्यो अङ्ग्रेजीमै पढ्नुपर्ने भएको कारणले, अङ्ग्रेजी माध्यम भएको कारणले हामीलाई प्राविधिक धार सञ्चालन गर्न एकदमै सहज भएको छ। र विद्यार्थी अनि शिक्षकको बारेमा पनि हामीलाई गाह्रो भएको छैन, किनभने हाम्रै भेगमा पूर्वाञ्चल युनिभर्सिटी छ, त्यहाँ बीसम्म अब चाहिँ कम्प्युटर इन्जिनियरिङ पढाइ हुन्छ भने शिक्षक साथीहरू पनि सजिलैसँग उपलब्ध हुनुभएको छ र छोड्ने अवस्था पनि त्यस्तो बनिराखेको छैन। जो साथीहरू हामीले नियुक्ति गरेका छौँ त्यो अहिलेसम्म पनि 73देखि अहिलेसम्म पनि काम गरिरहनु भएको छ भने यस कारणले पनि हाम्रो प्राविधिक धार राम्रो ढङ्गले अगाडि बढेको हामीले महसुस गरेका छौँ।
प्रदेश नम्बर 1 सरकारको डिजिटल लिटरेसी कार्यक्रम सञ्चालनमा रहेको विद्यालयले अभिभावकलाई आफ्ना बालबालिकाको परीक्षाको परिणाम अनलाइन तथा एसएमएसबाट दिने गरेको छ।
टिचरको टिम र अभिभावकहरूको चाहिँ एउटा नेतृत्वदेखि लिएर अभिभावकको सहयोग त्यत्तिकै राम्रोसँग यहाँ उपलब्ध छ। यही सहयोग धेरै कम ठाउँमा मात्रै प्राप्त हुन्छ र शिक्षक पनि यसै गरी अघि नै मैले भने नि हाम्रो त्यो बैठकमा शिक्षकहरू त्यसरी लाग्नुभएको छ, विद्यालय प्रशासन त्यसरी लागेको छ। सरस्वतीको अघिल्लो दिन पनि टोटल पुरै घन्टी र भोलिपल्ट पनि कोर्सलाई विचार गर्दै विद्यार्थीको पढाइलाई विचार गर्दै लागेको हामी प्रत्यक्ष अभिभावक पाइरहेका छौँ र विश्वास गरिरहेका छौँ। नभए त लापरवाही हुने हो भने त विश्वास घट्थ्यो होला। सबै लागिरहनु भएको छ। अब रिजल्ट दिने कुरामा पनि उहाँहरूले कस्तो गर्नुभएको छ भने एकदम पूर्ण घरबाटै विद्यार्थीको नम्बर चाहिँ हरेक शिक्षकले विद्यालयको आफ्नो रजिस्टरमा इन्ट्री गर्न सक्ने, अनलाइन गर्न सक्ने, त्यसै अनुसार तयार हुने गर्नुभएको छ। रिजल्ट पनि अब यत्रो विद्यार्थी छ, रिजल्ट पनि छिटोभन्दा छिटो दिन सकिरहनु भएको छ।
विद्यालयमा गठन गरिएको बाल क्लब विद्यार्थीको क्षमता अभिवृद्धिमा मात्र होइन, विद्यालय बाहिरका गतिविधिमा समेत निकै सक्रिय छ।
स्कुलले बाल मैत्री एकदम स्कुलमा प्रोजेक्टर ल्याएर पढाइने, विद्यार्थीलाई पिट्ने होइन, उसलाई के उसको कमी कमजोरी के छ शिक्षकहरूले राम्ररी बुझेर विद्यार्थीलाई अब अगाडि कसरी बढाउन सकिन्छ। कसैले गलत गरेमा अब पिट्ने होइन, उसलाई बुझाउने गलत हो है, यस्तो चाहिँ सही हो भनेर बुझाउनुहुन्छ। अनि प्यारेन्ट्सहरू आउँदाखेरि अब लाइक कसैको केही कम्प्लेनहरूमा पनि एकदम प्यारेन्ट्सलाई बुझाएर स्कुलले चाहिँ बालबालिकालाई उसले चाहेको आफ्नो जीवनमा हासिल गर्नको लागि धेरै नै मद्दत गर्छ। मेन्सुरेसन पिरियडमा प्याडहरू ल्याउनको लागि स्कुलमा गडबड हुन्छ, कहिलेकाहीँ स्कुलमै भइन्छ, त्यो प्रब्लममा नर्सले धेरै हेल्प गरिन्छ। कहिलेकाहीँ यस्तो गर्मीमा कोही कोही तातो घामबाट पनि हिँडेर आएको हुन्छ, लाइक फेन्टहरू हुने टाइममा नर्सको हुन्छ। लाइक कसैको केही प्रब्लम भयो भने पनि नर्ससँग कन्सल्ट गरेर गर्न सकिन्छ।
बालबालिकाको स्वास्थ्य ठिक नभएसम्म सिकाइ उपलब्धि हासिल नहुने भएकाले प्रदेश सरकारले एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत एकजना नर्सलाई विद्यालयमा खटाएको छ।
यसबाट बालबालिकालाई विभिन्न प्रकारका कुलत र दुर्व्यसनबाट जोगाउन सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न तथा उनीहरूको स्वास्थ्य जाँच गर्नमा निकै सहज भएको छ।
सानो बच्चाहरूमा चाहिँ बेसी चोटपटक लाग्ने हैन, अलिकति किशोर अवस्थामा गइसकेको बच्चाहरू छन् भने चाहिँ अब किशोर अवस्थाको बारेमा अलिकति क्वेरिज हुने हैन, उनीहरूलाई त्यसको बारेमा हेल्थ एजुकेसन चाहिने। अरू भनेको अब मेन हाम्रो यो फिमेल स्टुडेन्ट जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो मेन्स्ट्रुएसनको बारेमा अब पहिला जति म आउनु अगाडि जति समस्या थियो अहिले चाहिँ त्यो धेरै कम भएको छ। हामीले यहाँनिर अब फ्रीमा सेनिटरी प्याड पनि डिस्ट्रिब्युट गरिरहेछौँ, बच्चाहरूलाई चाहिए जति हामी प्याड यहाँबाट दिइरहेको हुन्छौँ। हामीसँग एउटा मेन्स्ट्रुअल हाइजिन किट भन्ने छ कि एउटा हामीसँग बक्स छ, त्यो बक्समा चाहिँ उहाँहरूलाई चाहिने मेन्स्ट्रुएसनको बेलामा जस स्कुलबाट लिभ लिनु नपरोस्, उहाँहरूको पढाइमा ह्याम्पर नहोस् भन्ने एउटा किट छ। त्यो किटमा चाहिँ हामीहरू उहाँ कम्प्लिट एउटा ड्रेसको सेट छ, इनर वेयरदेखि लिएर सेनिटरी प्याड, रियुजेबल प्याड होइन, हट वाटर ब्याग, अब पेट दुख्दा खाने दबाईहरूदेखि लिएर उहाँहरूलाई के गरेर कम्फोर्ट पारेर स्कुलमा राख्न सक्छौँ त्यो अनुसार सँगसँगै अब हेल्थ टिचिङ काउन्सिलिङहरू दिएर सुविधा दिइरहेको छौँ।
अभिभावकहरूका गुनासालाई समाधान गर्न तथा विद्यार्थीलाई आवश्यक शैक्षिक सामग्री लगायत अन्य सुविधा थप्ने काममा विद्यालय व्यवस्थापन समितिले विद्यालय प्रशासनलाई सहयोग गर्दै आएको छ।
अभिभावक दिवस आयो भने हामी एकचोटि मूल्याङ्कन गर्छौँ, पढाइको मूल्याङ्कन। दोस्रो कुरो नयाँ सेक्सन सुरु हुने भयो अब भनेपछि त्यो बेलामा गर्छौँ। हाम्रो पढाइ के कस्तो छ हेड सरसँग समन्वय गरेर गर्दाखेरि कुनै त्यस्तो खालको गुनासो आउँदैन सरहरूबाट। र दोस्रो कुरा अभिभावकको गुनासो आउँछ यहाँ पढाइ सम्बन्धमा, राम्रो पनि आउँछ र अलिकति मेरो बच्चा धेरै कमजोर भयो, पढाइ ठिक भएन भन्ने खालको गुनासो आउँछ। तर अधिकांश अभिभावकहरूबाट पढाइ राम्रो भएको कुरा विद्यार्थीबाट उनीहरूले घरमा बुझेर अनि यहाँ आएर अघि जस्तो अघि अध्यक्षज्यूले पनि भन्नुभयो नि, त्यस किसिमबाट चाहिँ नि यहाँ अभिव्यक्त गर्नुहुन्छ उहाँहरूले पनि।
सामुदायिक विद्यालयभन्दा निजी विद्यालयप्रति अभिभावकको चासो बढी छ। अभिभावक र विद्यार्थीलाई पुनः सामुदायिक विद्यालयतर्फ फर्काउनका लागि गुणस्तरीय शिक्षा एकमात्र शर्तका रूपमा रहेको छ। सामुदायिक विद्यालयले सिकाइ उपलब्धिमा सुधार गर्ने हो भने निजी विद्यालयबाट आफ्ना बालबालिका सामुदायिक विद्यालयमा ल्याउन अभिभावक तयार रहेको पोखरिया माध्यमिक विद्यालयप्रति अभिभावकको आकर्षणले देखाएको छ। शिक्षाको चौतारी कार्यक्रमको यस अङ्कमा हामीले मोरङ जिल्लाका दुईवटा सामुदायिक विद्यालयका असल अभ्यासहरूलाई देखायौँ। प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिले चाहेमा सामुदायिक विद्यालयहरूमा सुधार गर्न सकिन्छ भन्ने उदाहरण यी दुईवटा सामुदायिक विद्यालयहरूले प्रस्तुत गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त पहलमा सञ्चालित यस कार्यक्रमको आजको अङ्कमा यति नै। अर्को साता हामी फेरि अन्य सामुदायिक विद्यालयका असल अभ्यासलाई लिएर आउनेछौँ। नमस्ते।